मिडिया हबद्वारा प्रस्तुत।
अति भो, अति भो, अति भो, अति भो क्या? दोष दिन जान्ने, भनेको नमान्ने, अघि बढ्न थाल्यो कि स्वाट्टै खुट्टा तान्ने, गफै मात्र ठुलो ठुला कुरा गर्ने, राम्रो काम गरौँ भन्दा पछि पछि सर्ने, कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो, अति भो, अति भो, अति भो, अति भो, अति भो। सानादेखि ठुलासम्म सबको यस्तै मती भो, विकासको स्वाद चाख्ने आश गरेको कति भो, कोही भन्न नपरोस् हाम्रो यो गति भो, जताततै लथालिङ्ग भाँडो भैलो अति भो। कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो, अति भो, अति भो, अति भो, अति भो, अति भो। उफ, ओहो, सट्टै खुट्टा तान्ने।
दिदी, उ त्यो रातो चुरा पनि देखाउनुहोस् त।
बहिनी, तपाईँ त हेर्दा त अविवाहित जस्तो देखिन्छ त है।
अब विवाहित भएपछि साउनमा कस्तो देखिँदो रहेछु भनेर टेस्ट गरेको नि। दिदी, त्यो आँखामाथि धस्नु दिनु न। दिदी, यो सबैको कति भयो?
2500 मात्र।
ला, पैसै पुगेन, म लिएर आइहाल्छु है पैसा।
त्यो सामान चाहिँ त्यहीँ फुकालेर जानुहोस् न।
ए, बिर्सेछु।
ओइ कन्चन, किन स्याड?
मेरो लाइफ पुरै ब्याड।
होइन के भयो तँलाई?
जिन्दगीको गोरेटोमा हरियो साडीमा सजिएर हरियो चुरा लगाएर उसको नाममा व्रत बस्न मन छ।
अनि व्रत बस्न मन भए व्रत बसे भएको त कसले रोकेको छ र?
कसको नाममा व्रत बस्नु? एकजना मात्र भए पो। सबै चल्ने भनेको पैसा रहेछ। पैसा नभए न दिमाग चल्छ न त घर।
अनि बाबाले फरेनबाट पठाउनु भएको होला त।
कोरोनाले गर्दा बाबा जबलेस हुनुभएको 3 महिना भइसक्यो। पैसा नभएर नेपाल आउन नपाएर बेहाल हुनुभएको छ। अलिकति पैसा छ भने देऊ न रियाशा।
मेरो पनि अफिसले स्यालेरी नदिएको 3 महिना भइसक्यो। यो त उधारो ल्याएको,
तेरो पैसा खाँदिनँ के, म रिटर्न गर्छु 1-2 वर्षमा।
पैसा नभएर यो टिकी त उधारोमा ल्याएको
कसम दिन्छु कि मलाई नपत्याएको।
छैन त, अब कहाँबाट दिउँ?
ओहो रियाशाजी, तपाईँकै घरमा जाँदै थिएँ, ठ्याक्कै बाटोमै भेट भयो।
ए त्यसो भए घरमा गएर बस्दै गर्नु, म दुध लिएर आइहाल्छु नि त।
ए होइन होइन, मलाई अहिले हतार पनि छ, यो लिनुहोस् तपाईँको पैसा। धन्यवाद छ है रियाशाजी, मलाई आपत पर्दा सहयोग गर्नुभएकोमा।
2 वर्ष होइन, 2-3 दिनमै दिएस् नि।
Thank you.
हिँड्छ उता सपिङ गर्न।
जाँदिनँ म।
हिँड्न, त्यो लागि पनि सामान लिउँला कि। हिँड्न।
उफ,
आन्टी त्यो चुरा लिएर आउनु न।
ओहो, सट्टै खुट्टा तान्ने, पछि पछि सर्ने, अति भो अति भो अति भो अति भो अति भो अति भो,
दिदी यो सबै प्याक गरिदिनु, हामी लान्छौँ। खोल।
मति भो आस गरेको।
ए तिलक छिटो आइज भनेको, कस्तो ढिला गरेको, लुतो फाल्नु ढिला भइसक्यो। फुल ल्याइस्? ल र ल हिँड हिँड जाउँ, ल ल।
थुक्क जिन्दगी, कस्तो घर हो यो, न पानी छ न केही फेसिलिटी छ। ओइ सुरज, केही काम छैन?
काम गरिरहेको छु त देखेनौ के आँखामा जाली लाग्छ?
होइन, यो घरमा ठिस मात्र बस्छ कि क्या हो?
कसलाई ठिस भने?
तिमीलाई, तिम्रो ड्याडीलाई, त्यति मात्र होइन यो घरमा बस्ने सबैलाई।
आजदेखि तिम्रो नाम रियासाबाट दुर्वासा।
किन
दुर्वासा भनेका रिसाउन मात्रै जान्ने ऋषि हुन्।
मलाई ख्याल ठट्टा गरेको मन पर्दैन?
खुब हामीलाई मनपर्छ ख्याल टट्टा। होइन, मुखमा स्पिकरै फिट्छ कि क्या हो, घरै थर्काउने गरी चिच्याइया छ त।
अझै रिस उठ्यो भने घर मात्र होइन, एक छिनमा टोल थर्किन्छ, दुई छिनमा जिल्ला थर्किन्छ, तीन छिनमा देश थर्किन्छ।
दुर्वासा, ए सरी सरी रियासा महोदय, हाम्रो तर्फबाट के गल्ती भयो प्रश्न पारिदिनु हुन अनुरोध गरिन्छ, होइन त सुरज?
युद्ध मैदानमा मलाई नमिसाएकै राम्रो, फेरि साँडेको जुधै बादशाहको मिसाइ होला।
के रे,
उखान भनेको बुझिनौ?
उखान टुक्काले घर चल्दैन। के हो, धारामा त पानी होइन हावा मात्रै आउँछ त।
हावैले काम चलाऊ। हावा भनेको कम सानो कुरा हो। हावा नभए मान्छे ठाउँको ठाउँ रहन्न। जाबो पानी नहुँदा यत्रो वितण्डा।
ए जाबो पानी कोठा मात्र दिएर हुन्छ?
ए तिमीलाई 7000मा घरै दिने, कोठामा झ्याल छ, सरर हावा आउँछ, कपाल उडाएर बस न फरर।
लम्बा चौडा कुरा नगर्नुहोस्, पानी कहिले आउँछ?
अब मेलम्चीलाई सोध भन्न मिलेन, अब कहिले आउँछ ठेका छैन। जा त सुरज बोरिङ चलाइदे। अब बारे खुर्सानीसँग के टक्कर।
ए कालीकोटे राजा, हाम्रो वर्षभरिको हाम्रो लुतो घरको सबै लिएर जा है, सबै लिएर जा। यो मुखमा भएको बिबिरा पनि सबै हटिजाए।
आमा, राजालाई किन लुतो दिएको?
हामीलाई किन चाहियो र लुतो?
त्यसो भनेर उनले लिन्छन् त।
हामीले दिएपछि लिइहाल्छन् नि।
कालीकोटमा राजा छन् त अहिले।
मलाई के थाहा छन् कि छैनन्।
राजा छैनन् भने कसले लिन्छ त लुतो?
ए चुपचाप लागेर बस, पहिलादेखि गरिआएको चलन, हामीले पनि यही भन्थ्यौँ क्यारे।
साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भनेको यही हो।
के भनेको नानी तिमीले? ठट्टा होइन, मान्दै आएको चलन हो, खुकुरी भन्दा कर्द लाग्ने
खिया लागेको पुरानो चलनलाई इरेजरले मेट्नुपर्छ अनि नयाँ थप्नुपर्छ।
भन्नाले भन त के थप्नुपर्छ यहाँ?
कालीकोटे राजाको ठाउँमा ए पल्ला गरे अध्यक्ष, हाम्रो घरको सबै लुतो लग अनि चाहिने जति झिक भन्नुपर्छ।
अति भो, अति भो।
सालैको पातैले दिए खान्ते मायाको दाहिने हातैले, सालैको पातैले।
लौ न मलाई बचाऊ, लौ न मलाई बचाऊ।
के भो कन्चन, के भो?
के भएन भन न। जिन्दगीको गोरेटोमा तिमीलाई भेट्न आउँदै थिएँ, ठुलो आक्रमणमा परे।
आक्रमण? कसले गर्यो आक्रमण? म त्यसको दाँत साँत झारिदिन्छु।
हेर न, how how गर्दै आइरहेको छ।
खै को हाउ गर्ने?
कुकुर।
कुकुर? साँच्ची भन्नुपर्दा कुकुरदेखि त मलाई पनि डर लाग्छ। ए कुकुर भनेपछि मलाई एउटा कथाको याद आयो कन्चन। एकचोटि सानोमा मलाई एउटा कुकुरले लखेट्यो। म लखेटिँदै जाँदा एउटा डोको देखेँ।
अनि के भयो?
के को अनि नि त्यही डोकोभित्र छिरेर म बचेको।
वाउ, केसँग डर लाग्दैन तिमीलाई?
बाघ भालु हात्ती त कराब कुरूप, मेरो बडी हेर्छौ? आइया,
जब एउटा कुकुर धपाउन नसक्नेले यत्रो फुर्ती? डर छेरुवा, तिमीले लभ गरेर खान सक्दैनौ,
के गरेर खान सक्छु त?
मागेर अथवा चोरेर।
हँ,
कतिको निडर या डर छेरुवा रहेछौ भनेर चेक गरेको।
तिमी यहाँ किन आएको? अहिले मेरो ड्याडीले देख्यो भने मेरो ह्याकुलो भाँच्छन्। जाउँ जाउँ हिँड, बरु बाहिरै भेटौँ।
यो मौसम र केटीको भरै हुँदैन भन्थे, हो रहेछ। कहिले ठुस्किने कहिले मस्किने, माया दिएको हो कि हावा दिएको हो पत्तै हुँदैन। आइ 15 दिन भयो यसलाई भेट्न खोजेको, भोलेनाथको कृपा लाग्यो जस्तो छ। वाह, यति राम्री भएर कहाँ जान लाग्यो?
देखेनौ मन्दिर जान लागेको?
ले भगवान् महादेव यहीँ हुँदाहुँदै किन मन्दिर जानु पर्यो म यहाँ?
सट्टै खुट्टा तान्ने।
म तिम्रो भक्ति देखेर एकदमै प्रसन्न भएँ। तिम्रा मागहरू म सबै सम्बोधन गर्न चाहन्छु। के वर माग्छ बालके? माग।
मैले भनेको मान्छौ भने तिमी यहाँबाट भाग।
त्यस्तो नभन बालिके, वास्तवमा तिमीले मलाई अहिले पाउने वर मागे पनि माग, म नाइ भन्दिनँ।
मेरो दिमागको पारा तात्यो, तिमी यहाँभन्दा अघि नबढ।
ले तिमी रिसाएकै हो त? तिमीलाई रिसाएको पटक्कै सुहाउँदैन भगवान् कसम।
म राम्ररी देखिने पनि परेको छैन। म फेरि पनि भन्छु, तिमी आफ्नो बाटो लाग।
हेर, भगवान्लाई फुल हुनुपर्छ कुल, र व्रत बसको बेला यसरी रिसाउनु हुन्न होइन र?
मैले फेरि पनि भन्दैछु, तिमी आफ्नो बाटो लाग।
त्यसो भए टिका लगाइदेऊ नि त नि, अनि मात्रै जान्छु। हर हर गङ्गा मन मेरो चाङ्गा।
धोका दिनेलाई के भनौँ र खोइ, म त एक्लै भए कसो गरौँ है, म त एक्लै भए कसो गरौँ है। रियाशा, मेरो रियाशा, के गरे तिमीले यस्तो? लौ न गणेश भगवान, तिमीले मेरो गुनासो सुन्नै पर्ने भयो। तिम्रो र मेरो धेरै कुराहरू मिल्छ। यो भुँडी हेर, तिम्रो र मेरो सम्मान छ। मलाई पनि लड्डु मनपर्छ, तिमीलाई पनि कति मनपर्छ, कति मनपर्छ। यो फुल तिमीलाई एउटा काम चाहिँ गरिदिनु पर्यो जसरी भए पनि। लौ न गणेश भगवान।
बालक, तिमी मलाई किन घुस दिँदैछौ?
घुस होइन, यो मेरो जिन्दगी बदल्ने झुस सम्झिनु।
तपाईँको ड्याडले मलाई ठाउँको ठाउँ र्याक गरे।
मेरो ड्याड, मेरो ड्याड।
तपाईँको ड्याड यानि कि पिताश्री शिवजीलाई खुसी बनाएर कुशलले मेरो रियासालाई लाँदैछ। मलाई कम त चोट परेछ, भगवान्ले त साँचो प्रेमलाई साथ दिनु पर्यो नि। झ्याली गर्ने ठाउँ कि ठाउँ झ्याली गर्ने। मैले भनेको मानेनौ भने अहिलेदेखि तिमीसँग रिसाउँछु।
ओ रुन्चे, कहाँ रुँदै हिँडेको?
आमाको गाली खाएपछि हाँस्दै हिँड्यो नि त।
के भेटिस् आज फेरि?
यसरी लखर लखर हिँडेर हुन्छ? केही काम गर, टेन्सन भयो, लकडाउनले पैसा आएन भनेर घरबाटै निकालिदिन्।
एउटा काम खोजिदिन्छु, गर्छस्?
आफै त महादेव, कसले देला वर?
हो, ठाउँमा आइस, महादेवकै काम हो।
के?
बोल बम।
अह, बम बारुद सम्बन्धी काम त गर्दिनँ, कस्तो डर लाग्छ, गुलेली देखे त तर्सिन्छु।
बोल बम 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 बोल बम।
भाग, बमको पछाडि किन? बमसँग डराउँछु भने होइन?
त्यो त कन्चन हो, बम होइन।
बम हो भाइ बम, कतिखेर पड्किन्छ थाहै छैन।
हे भगवान, जिन्दगीको गोरेटोमा यहाँसम्म आउँदा त सब ठिक थियो, तर अब गाह्रो पर्ला जस्तो छ। यो कोरोना र लकडाउनको खलबलीले मन अशान्ति भइसक्यो। के उपाय बताइदेऊ भगवान।
ए हो र, भइहाल्छ नि, तर तलबै आएको छैन, हुने बित्तिकै तिर्दिन्छु। अरू जस्तो छैन म, बुझ्नुहोस् न समस्या।
अरूले नबुझे पनि म बुझ्छु नि त तिम्रो समस्या, होइन त रियाशा?
ल फेरि थप्यो अर्को समस्या। किन तिमी मेरो पछि लागिरहेछौ? हँ,
सँगै हिँडौँ न त, पछि लाग्नै पर्दैन।
आखिर तिमी के चाहन्छौ मबाट?
व्रत बसेकी छे, आजै हो भन्ने दिन, जे भने पनि रिसाउँदिनँ। भन केटा भन।
ओ हेलो, के सोचेको?
के पनि होइन, कता कता हराउनु पुगेछ।
दिउँसै सपना नदेख, के भन्न खोजेको भनिहाल।
भन्नु,
छिटो भन, मलाई हतार छ।
म तिम्रो प्रेम चाहन्छु, तिम्रो प्रेममा आफूलाई हराउन चाहन्छु। I love you रियाशा, I love you.
म कहाँ जाउँ? प्रेममा धोका खाइ जे पनि गर्छ भन्छन्, म के गरौँ? तेरिका
प्रेमलाई तिमीले यति सस्तो सम्झेको छौ?
अनि व्रत बसेको मान्छे यसरी रिसाउनु हुँदैन भनेको होइन र?
रिसमा ब्रेक लाग्दैन होइन त रियाशा? Thank you Ganeshji.
अरे खबपु, तिमीले कस्तो thank you भनेको?
शिवको छोरा गणेश के गणेश मेरो फ्याब देउता।
भनेपछि गणेश भक्त।
त्यो त भुँडीले नै प्रमाणित गर्छ नि, के कसो?
को हो यो बुढे?
चुप लागा। खबपु, तिमी यहाँ कसरी?
तिमी जहाँ म त्यहाँ जाउँ हिँड।
यो जोर बिजोर प्रणालीले पनि हैरान पार्यो। धन्न यो खुट्टा चाहिँ जोर बिजोर लगाएनन्।
यसरी चुप लाएर हुन्न।
चुप नलागे धुप बाल्ने हो सर।
धुप होइन, यस्तै तालो भने आगो लगाउनु पर्छ।
ए आगो लागे दिलैमा दमकल बोलाइदेऊ। मलाई ठाउँको ठाउँ गीत फुर्छ, के भएको होला?
अब के भएको भन्ने कुरा मलाई थाहा हुन्छ कि तपाईँलाई? अध्यक्ष सरसित पनि यस्तो रिस उठेको छ मलाई।
मलाई पनि एकदम रिस उठेको छ, मन पनि दुखेको छ।
मन दुखेको छ, मालिस गरिदिउँ?
रिस नउठाऊ है, अलिक कचाक कुचुक पारिदिउँला नि।
ल पार, तिमीलाई काचाक कुचुक मनपर्छ भने होइन? तिम्रो लागि म काचाक कुचुक हुन पनि तयार छु। यसलाई भन्छन् प्रेममा समर्पण।
हामी अफिसमा छौँ मिस्टर खबपु।
सिरियस खबपु, हामी कर्मचारीलाई अति नै अन्याय भएको छ। जहिले पेलेको छ पेलेको छ।
हो सर, हामी तोरी भइदिएको भए त 3 लिटर त तेलै निस्किन्थ्यो होला।
के हो, सबैजना बम पाउरोटी चाहिँ फुलेको देख्छु त।
यो बम एकछिनपछि आफै पड्किन्छ सर।
अफिस आउँदा पनि मेहेन्दी लाउने, अब फेसन डिजाइनको ठाउँ सम्झिनु भएको छ कि क्या हो म्याडम? अनि खबपु सर, सुमन सर, अस्ति टिकटकमा त मार्केट खाइएको थियो त।
मेहेन्दी हाम्रो सांस्कृतिक कुरा हो सर।
थाहा छ, मैले पनि साना लाउँथेँ।
टिकटकमा सरको हुलिया पनि देखेका छौँ।
सरले त पुरा ऱ्याप स्टाइलमा दिनुभएको थियो त।
चुप लाग्नुहोस्,
आजसम्म जति चुप लाग्यो लाग्यो, अब हामी चुप लाग्दैनौँ। हामीसँग धेरै गुनासा छन्।
अब सुनाउनु गुनासा
कुरै मिल्दैन, त्यसै रिसाउनुहुन्छ। तपाईँलाई के भन्नै मिल्दैन।
मिल्छ, भन्नुहोस् न।
यत्रो महिना भयो तलबै पाएको छैन, कहिले पाइन्छ भनेर भन्न पनि मिल्दैन, होइन त सुमन सर?
नाफा हुँदा हामीलाई तलब बढाएनौ, अहिले तलब दिन पनि बहाना बनाउँछौ भनेर भन्न मिलेन।
आफूले केही काम पनि नगर्ने, पत्र पत्र बोल्ने जिब्रो ट्याप्प थुतेर पातमा राखौँ भन्नु पनि मिल्दैन होला। गल्ती त भनिन नि, भनेको भए माफ है हजुर।
गुच्चा जस्ता आँखा निकालेर मोट्याएर खेलाउँथे भन्न पनि मिल्दैन होला।
तपाईँहरू यहाँसम्म पुग्नुभयो है,
हामीले भनेकै छैनौँ, मिल्दैन होला पो भनेको त, होइन त?
हामी घाँटी घाँटीसम्म पुग्यौँ। राम्रो काम नगरेर यो अफिसको जताततै बदनाम भएको छ।
एउटै डुङ्गामा चढेर मलाई मात्रै फसाउन खोज्ने?
डुङ्गा चलाउने नाउँ तपाईँ हो, हामी त सहयोगी मात्र हौँ।
भन्नुहोस्, अझै केही छुट्यो कि?
एकचोटि विचार गर्नुहोस् त, हामीले तलब नपाएको कति भयो?
यो त विश्वकै समस्या हो, म के गरौँ?
आफ्नो मात्र समस्या बुझेर हुन्न। सामान्य अवस्थामा खाइ न खाइ भनेर अफिसको लागि समय दियौँ, घर परिवारको अलिकति पनि वास्ता नगरिकन अफिसको भलाइको लागि लाग्यो। अहिले आएर तलब रोक्दा हामी कस्तो हालतमा छौँ होला भनेर अलिकति पनि बुझ्नु भएन है। अर्काको घरमा बाहालमा बस्नुपर्छ, परिवार पाल्नुपर्छ, यसैको आधारमा हाम्रो जीविका चलेको छ। हाम्रो चुलो कसरी बल्छ?
सर मैले भने मान्नुहुन्छ?
अब भन्नुहोस् न, अब किन नमान्ने?
यस्तो टेन्सनको कामै नगर्नुहोस्, अध्यक्षको पदै छोड्नुहोस्।
यो पद छोडेर कहाँ जाउँ?
काशीतिर गए पनि हुन्छ, गुफातिर गए पनि हुन्छ।
साँच्ची हो सर, यो अफिसको काम गराएको तरिकाले गर्दा अति भयो टोलका सबै मानिसहरू आत्तिरहेका छन्। अब बढ्ता टेन्सन भएर आत्महत्या पनि बढिरहेको छ सर।
तपाईँले सक्नुहुन्न भने यो पदबाट फ्याट्टै राजीनामा दिए हुन्छ।
ल सरले त पृथ्वीबाट राजीनामा दिनुभयो त।
लौ न, के गर्ने, राम्रै डोज पुगे जस्तो छ।
पानी लिनुहोस्, पानी।
पानी होइन, मोजा सुकाउनु पर्छ, मोजा।
मोजा?
यहाँ अलिक गनाउने मोजा कसको छ?
नुहाउन धुन दुःख माने तपाईँ नै हो, तपाईँकै छ कि?
बातदेखि अलि बेर बेहोसको नाटक गरे भए त बर्बादै पार्ने रहेछ नि। म त्यत्तिकै ढल्छु। के चाला हो रहेछ यस्तो?
अब हजुरले नसक्नु भएको भए अर्को व्यक्ति आउँथ्यो भन्ने मात्रै हो।
मभन्दा माथि को आउँछ? सुमन सर एक नम्बरको खुरापाती, तिमी मन कि होइन प्रेम कि खाने, अनि खबपु सर कुरकुर कुर पैसा चढेको पाठ। हेर्नुहोस्, मलाई गाली गरेर केही हुँदैन। हामी सबै मिलौँ, अफिसको उठ्नुपर्ने सबै पैसा उठाउँ, गल्ती कमजोरी सबैले सुधारौँ। महामारीले सबैजना आत्तिएका छन्, बरु एकजुट भएर यो समस्याको समाधान गर्नतर्फ लागौँ।
सरले भनेको पनि ठिकै हो, तर के अति भयो टोलमा आत्तिएका मान्छेहरूलाई शान्त पार्न केही उपाय छैन?
बरु एकजना गुरुलाई बोलाएर सत्सङ्गको कार्यक्रम राखौँ।
तपाईहरू सबै तयार हुनुहुन्छ?
जिन्दगीको गोरेटोमा हामी त तयार हुँदा हुँदा पाटिसक्यो क्या गुरु।
हाम्रो छटपटी मनलाई शान्त पार्ने बुटी दिनुहोस् न गुरु।
हो गुरु, यो अति टोलमा भएको छटपटीलाई बन्द गरिदिनु पर्यो।
अहिले धेरै मानिसहरू हताश छन्। पाइरहेका कुराहरू नपाउँदा आत्तिएका छन्। केही सम्पत्ति कमाउँदा या सफलता पाउँदा मान्छेले ठूलो फुर्ती लाउँछ। आफूले भनेजस्तो भएन भने र सफलता मिलेन भने निराश हुन्छन्। यो प्राकृतिक कुरा हो। अझै सामाजिक सञ्जालमा पढेलेखेका युवाहरू तनावको व्यवस्थापनमा चुक्छन् र छिट्टै हताश हुन्छन्। लामो समयदेखि आफन्तजन भेट्न नपाएका आर्थिक गडबडी हुनेहरू बढी विचलित भएको पाइन्छ।
गाँठी कुरा गर्नुभयो गुरु हजुरले।
चुप चुप, सुन्नु न कति मिठा कुरा भएको छन्।
रातपछि दिन आए जस्तै दुःखपछि सुख आउँछ, त्यसैले हताश नहुनु।
गुरु नमस्कार।
नमस्ते, भन्नुहोस् बालक।
यत्रो मान्छेलाई किन बालक भने?
परमेश्वरको अगाडि सबै बालक हुन्छन्।
तपाईँ हरिसिद्धि गुरु हो कि होइन भन्नुहोस् पहिला।
हो हजुर।
हजुरको नाममा ब्याङ्कले घरको लोन चुक्ता गर्न चिठी पठाएको छ। नमस्ते।
गुरु हामीलाई त आत्तिनुहुन्न भनेर उपदेश दिनुभएको थियो त।
हेर्नुहोस्, उपदेश अरूलाई दिन सजिलो हुन्छ, आफूलाई परेपछि सम्हाल्न गाह्रो हुन्छ। म पनि तपाईँहरू जस्तै सामान्य मानिस हुँ। सुरुमा मलाई पनि नकारात्मक कुराले पिरोल्छ। बिस्तारै त्यसलाई सकारात्मक भावले निहाल्छु र समाधानको उपाय निकाल्छु। अब म ढुक्क छु। मनलाई कमजोर बनाएर होइन, बलियो बनाएर समस्या टार्नेछु।
कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ,